धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा युवा नेता भाइलाई। नेपालमा अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाल्नु भएको असंवैधानिक कदमको विरुद्धमा आयोजना भएको यो विरोध सभाका सभाध्यक्ष जसपा नेपाल माङसेबुङ गाउँ कमिटीका अध्यक्षज्यू, ड्यासमा आसीन रहनुभएका विशेष अतिथि अतिथिगणहरू र यो मुलुक बिग्रिन नदिनको निमित्त देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाल्नु भएको असंवैधानिक कदमको विरुद्धमा र मुलुकलाई निर्माण गर्ने पक्षमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, प्रगतिशील महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र जसपा नेपाल, जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय लिम्बुवान आसेवारो। म छोटकरीमा आफ्नो कुराहरू राख्नेछु। यहाँहरूलाई देशमा के भइरहेको छ भन्ने विषय राम्रो थाहा छ। नेपाल एउटा प्राविधिक युगमा धेरै छलाङ मारिसकेको देश हो। प्रविधिले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि अहिले हामीलाई जे थाहा छ त्योभन्दा राम्रो तपाईँलाई थाहा छ। किनभने अहिले युट्युबहरू, फेसबुकहरू, टेलिभिजनहरू, पत्र पत्रिकाहरू तपाईँ हाम्रो घर घरमा पुगेको हुनाले मुलुकमा के भइरहेको छ भन्ने विषयमा मैले तपाईँलाई त्यति मजाले भन्ने अवस्था छैन। किनभने तपाईँ आफै प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमको विरुद्धमा तपाईँको रगत उम्लिएर, तपाईँको खुन उम्लिएर यसको विरोध गर्नुपर्छ भनेर उपस्थित भएको हो। त्यसैले गर्दाखेरि यो विरोध कार्यक्रमको मात्रै आयोजना गरेर हामीले हाम्रो कार्यक्रम अनुसार मात्रै हामी उपस्थित छौँ। हामी त्यसै कारणले मात्रै हामी यहाँ निस्किएका छौँ। अहिले हेर्नुहोस्, पहिला पहिला जस्तो चाहिँ छैन। अहिले जनताहरूलाई नेताहरू आउँदैछ, राजनीतिक कार्यक्रम छ, भाषण भूषण नेताहरूले गर्दैछन्, विरोध सभा छ भन्दाखेरि पहिला उहिलेको जस्तो मान्छे उत्साहित भएर नेताको भाषण सुन्ने, नेता हेर्न जाने त्यो अहिले चलन छैन। पहिला पहिला एउटा जमाना थियो, एउटा अवस्था थियो कि त्यहाँ राजनीतिक कार्यक्रम छ भन्दाखेरि हामी पनि स्कुल हिँड्दै गरेको पनि स्कुल छोडेर नेताको भाषण सुन्न जान्थ्यौँ। किनभने नेताले के कुरा बोल्छ होला, जनताको निम्ति के खास बोल्छ होला, देशको निम्ति के खास बोल्छ होला भन्ने कुरा सुन्न जान्थ्यौँ हामी। हाम्रै आमा बुवाहरू, हाम्रै काकाहरू यहाँनिर भाषण छ अरे भन्दाखेरि जोत्दै गरेको, हलो जोत्दै गरेको पनि गोरु फुकालेर, काम गर्दै गरे पनि छोडेर आमाहरू जानुहुन्थ्यो नेताको भाषण सुन्न। त्यो चाहिँ अहिले छैन। किनभनेदेखि त्यति बेलाका नेताहरूले धेरै ढाँटे जनतालाई, भ्रष्टाचार मात्रै गरिरहे, जनतालाई ढाँटेको ढाँटेकै, यो दिन्छु त्यो दिन्छु भने, तर त्यो बाचा पुरा नगरेको हुनाले जनता भन्ने यस्तै रहेछ, पार्टी भन्ने यस्तै रहेछ, खालि जनतालाई ढाँट्ने लुट्ने मात्रै रहेछ भन्ने भ्रम, कन्सेप्ट नेपाली जनताको मस्तिष्कमा परेको हुनाले, हामी त्यही मानसिकताबाट ग्रसित भएको हुनाले हामी त्यति सजिलै अहिले उपस्थित हुन मान्दैनौँ, हिचकिचाउँछौँ। तर अब म यहाँलाई अनुरोध गर्न चाहन्छु, त्यो भ्रमबाट मुक्त हुनुहोस्। नेताले दिने नदिने ठुलो कुरा भएन। अब जनता आफै जागरुक भएर देशका शासकहरूले गरेको अन्यायको विरुद्धमा, अपराधको विरुद्धमा तपाईँ हामी एक भएर लडिएन भने तपाईँको जिब्रो काटिनेछ, तपाईँको कलमको निब भाँचिनेछ, तपाईँ लेख्न पाउनुहुने छैन, तपाईँ बोल्न पाउनुहुने छैन। त्यसैले यो अधिकार प्राप्तको निमित्त पनि हामी सडकमा गाउँ गाउँमा आउन जरुरी छ। यो कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु। पौष 5 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसकेपछि नेपाल एउटा नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। नेपाल एउटा नयाँ राजनीतिक द्वन्द्वमा फसेको छ। सबैलाई थाहा छ कि अहिलेको प्रधानमन्त्रीले र राष्ट्रपतिले यति सजिलै संसद विघटन गर्न पाउँदैन। 2 वर्षसम्म त अविश्वासको प्रस्ताव कसैले ल्याउनै पाउँदैन र त्यसपछि पनि संसद विघटन गर्नको निमित्त धेरै चरणहरू छ। त्यो चरण पार नगरिकन संसद विघटन गर्न पाउँदैन र अहिलेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुनै अधिकार छैन संविधानमा। तर केपी शर्मा ओलीज्यूले ठुलो ग्रान्ड डिजाइनमा, अन्तर्राष्ट्रिय चलखेलमा देशलाई डुबाउने गरी अहिले संसद विघटन गरेर एउटा नयाँ मुलुकलाई द्वन्द्वमा फसाएको छ। यो ठुलो कुरा होइन। पार्टीको आन्तरिक विवादको कारणले गर्दाखेरि माधव नेपाल प्रचण्ड र केपी शर्मा ओलीको कुर्सीको लडाइँले गर्दाखेरि, प्रतिष्ठाको लडाइँले गर्दाखेरि नेपाली जनताले दुःख पाइराखेको अवस्था छ। दुईजना मान्छेहरूको स्वार्थले गर्दाखेरि मुलुक द्वन्द्वमा फसेको छ। दुईजना मान्छेको चाहिँ प्रतिष्ठाको लडाइँले गर्दाखेरि हामी दुःख पाइराखेका छौँ, सारा नेपालीहरू दुःख पाइराखेको छ। त्यसैले यो नेपाली दुःख पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा आज जसपा पार्टी नेपालको तर्फबाट देशका 77 जिल्लाको सबै गाउँपालिका, नगरपालिका र सबै ठाउँहरूमा विरोध सभा छ। यो सभामा तपाईँ हामी यही कारणले उपस्थित रहेका छौँ। अब हेर्नुहोस्, हामीले धेरै देख्यौँ, यो ध्वंसकारी कदमको विरुद्धमा काङ्ग्रेस पनि लागेको छ। चाहिँ त्यही हाम्रो हिजो सँगै भएका माधव कुमार नेपाल र चाहिँ प्रचण्डहरू पनि लाग्नु भएको छ। हामी सबै एकातिर छौँ र प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिहरू एकातिर छन्। अहिले मुलुकमा को कुन पार्टीमा छ, को कहाँनिर छ भन्ने कुरासँग सरोकार छैन। मुलुक डुब्न दिने कि नदिने भन्ने कुरासँग सरोकार छ। संविधान बचाउने कि नबचाउने भन्नेसँग सरोकार छ। अहिले हामी भन्छौँ होला चुनाव आउँदैछ, चुनावमा हार्नु जित्नु ठुलो कुरा रहेन, चुनावमा जसले पनि जित्न सक्छ। अहिले दुईटा कुरा उठेको छ, तपाईँ संविधानको पक्षमा के, तपाईँ संसद चाहिँ तपाईँ निर्वाचनको पक्षमा के, तपाईँ संसद पुनर्स्थापनाको पक्षमा। यो दुईटा कुराको डिबेट छ अहिले देशमा। संसद पुनर्स्थापनाको पक्षमा उनीहरू आन्दोलन गरौँ भनिराखेका छन् र चुनावमा जाउँ भन्नेहरू अहिले पुरा चाहिँ उल्लास मनाइराखेका छन्, उनीहरू खिर खाइराखेका छन्, भोज भत्यार चलाइराखेका छन्। हामी भन्छौँ अहिलेको सवाल भनेको संसद पुनर्स्थापना कि निर्वाचनको पक्षमा भन्ने होइन, अहिलेको सवाल भनेको संविधानको पक्षमा हो कि होइन भन्ने सवाल हो। हामीले लामो समय 70 वर्ष सङ्घर्ष गरेर, 10 वर्ष जनयुद्ध गरेर, 62-63को आन्दोलन पश्चात, मधेस विद्रोह पश्चात, लिम्बुवान आन्दोलन पश्चात, आदिवासी जनजातिहरूको थुप्रै सङ्घर्षहरू पश्चात हामीले संविधान त हामीले भनेको जस्तो आएको छैन, हामीले हिजो पनि भनेका छौँ, तर हामीले त्यति हुँदाहुँदै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो तिनवटा चिजहरू पाएका छौँ। यो तिनवटा चिजहरू बचाउने कि नबचाउने, यो तिनवटा चिजको पक्षमा लड्ने कि नलड्ने, तपाईँले सुन्नुभयो होला अस्ति कानुन मन्त्री हाम्रो चाहिँ शिव माया तुम्बाङको हुनुहुन्छ, उहाँको निर्देशनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने त्यो प्रत्येक सरकारी कार्यालयतिर लेखिएको छ, त्यो हटाउने निर्देशन भएको थियो अस्ति, त्यसको पनि खुब विरोध भयो। अहिले सङ्घीयतालाई डिलेर गर्ने पक्षमा हाम्रा केपी ओलीहरू लागेका छन्, प्रधानमन्त्रीहरू लाग्नु भएको छ। सङ्घीयतालाई डिलेर गर्दा के हुन्छ? हिजो हामीले लामो सङ्घर्षपछि ल्याएको अधिकार हो। सङ्घीयता भनेको के हो? हिजो काठमाडौँमा पाउने अधिकार आज हामीले सङ्घीयता ल्याइसकेपछि विराटनगरमा पाउँदैछौँ हामी त्यो सुविधाहरू। हिजो जिल्लामा पाउने, सदरमुकाममा पाउने अधिकार आज हामीले गाउँपालिका आफ्नै ठाउँमा पाउँदैछौँ। हिजो गाउँपालिकामा पाउने अधिकार हामी सबैले घरकै दैलोमा, आँगनमा, वडा कार्यालयहरूमा पाउँदैछौँ। यो अधिकार खोज्नको निमित्त अहिले प्रधानमन्त्रीज्यूहरू पुरै एक्सर्साइज गरिराख्नु भएको छ। के हामी यो अधिकार खोज्न दिने? तपाईँले वडा वडामा आफ्नो भाषा बोल्न पाउनु भएको छ, वडा वडामा आफ्नो भाषा पढ्न पाउनु भएको छ, के यो अधिकार दिने? सुम्पिने प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीले भन्दैमा हामी यो अधिकार छोड्ने होइन। हामी त्यो अधिकार झन् बलियो बनाउनको लागि लड्ने भनेर हिम्मत कसेर आज यहाँनिर छौँ। हेर्नुहोस्, आज त देश बिग्रिएको छ, देश बिग्रिँदैछ। हामी गर्व गरौँ, हिजो हामीले चुनाव हार्यौँ, चुनावमा धेरै भोट ल्याउन सकेनौँ। हामीले हेर्नुहोस्, हिजो सङ्घीय समाजवादी पार्टी हुँदा हामी यहाँ लडेका हौँ, हामीले चाहिँ 1000-1200 कति ल्यायौँ होला, हामी चुनावमा हार्यौँ, जित्न सकेनौँ। चुनावमा हार्नु जित्नु अर्कै कुरा हो, तर एउटा कुरा तपाईँ गर्वको साथ भन्नुहोस् र ढुकको साथ हामी भन्न सक्छौँ, हामीले चुनावमा हार्यौँ होला, फरक विषय हो, चुनावमा हार जित हुन्छ, तर यसरी देश बिगार्ने पक्षमा त हामीले छाप हानेनौँ नि त। चुनावमा जित्नेहरूले आज देश बिगारे कि बिगारेनन्?
चुनावमा जित्नेहरूले आज देश खत्तम गरे कि गरेनन्? हामी जति छौँ 1200-1400 भोट ल्याए पनि गर्वका साथ भन्न सक्छौँ, देश बिग्रिने पक्षमा हामीले मत हालेनौँ, स्वस्तिक छाप हालेनौँ। हामीले जति हाल्यौँ देशको पक्षमा हाल्यौँ र जनताको पक्षमा हाल्यौँ। त्यसैले गर्वका साथ भन्छौँ, हाम्रो हात हिजो पनि कापेको थिएन भोट हाल्ने बेलामा र फेरि पनि काम्नेवाला छैन। हामी देश बिगार्ने भन्दा पनि देश सपार्ने पक्षमा, देश बनाउने पक्षमा फेरि पनि हामी भोट हाल्नेछौँ, छाप हाल्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष नेपाली जनताहरूलाई यो गाउँमा हामी भन्न चाहन्छौँ र हामी निरन्तर त्यो हाम्रो अभियान अगाडि बढाउनेछौँ। अहिले हेर्नुहोस्, हिजो अस्ति एउटा घटना साह्रै चाहिँ यो हाम्रो शक्ति प्रदर्शन 23 गते काठमाडौँमा हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले कतिको मेरो शक्ति छ, जनताले मलाई कतिको विश्वास गर्छन्, पत्याउँछन् भनेर काठमाडौँमा शक्ति प्रदर्शन गर्नुभयो। हामीलाई पनि लाग्थ्यो प्रधानमन्त्रीको पक्षमा मान्छे छैन होला भन्ने लागेकै हो, किनभने यत्रो असंवैधानिक कदम चाल्दाखेरि पनि, देश डुबाउने कदम चाल्दाखेरि पनि कसरी प्रधानमन्त्रीको पक्षमा मान्छे हुन्छ भन्ने लागेको। त्यति बेला एउटा एक्सर्साइज थियो, उच्च राजनीतिक तहमा एउटा छलफल थियो। त्यो दिन देशको प्रधानमन्त्री र राष्ट्रपतिको डिजाइनमा काठमाडौँको त्यो भेलासँगै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, नेपाललाई हिन्दू राज्य बनाउने भन्ने एउटा हल्ला थियो, त्यही काठमाडौँबाट सुरु गर्ने भन्ने हल्ला थियो। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, काङ्ग्रेसका ठुला नेता सभापति शेरबहादुर देउवा, महामन्त्री हाम्रा चाहिँ कोइराला, शेखर कोइराला चाहिँ उहाँहरूको पनि ठुलो साथ समर्थन छ। यो देशलाई हिन्दू राष्ट्र बनाउनेमा उहाँहरूको ठुलो साथ समर्थन छ। चाहिँ शेरबहादुर देउवाले त धेरै ठाउँ बोल्दा भर्खर भर्खर पनि भन्नुभएको छ, नेपाली काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनायो भने नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्छौँ भनेर भर्खर बोल्नु भएको छ। हाम्रा कोइराला परिवारहरू पनि यही पक्षमा छन्, उहाँहरूको भर्सन पनि बारम्बार आइराखेको छ। अनि केपी शर्मा ओली शेरबहादुर देउवाहरूको डिजाइनमा 23 गते हामीले सक्यौँ भने चाहिँ हामी हिन्दू राष्ट्र घोषणा गर्ने भनेर मण्डलीहरू भेला गरेर लगे। अनि के भयो भनेदेखि सहरतिर एउटा अचम्मैको घटना थियो। त्यो दिन केपी ओलीज्यूले हिन्दू राष्ट्र घोषणा गर्यो भने हिन्दू पक्षधरहरू झन्डा बोकेर त्यसको समर्थनमा सडक सडकमा समर्थनको लागि निस्किने तयारीमा थिए। सबै सहरहरूमा तपाईँको बिर्तामोड, भद्रपुर, दमक, उर्लाबारी, काठमाडौँदेखि पश्चिम महाकालीसम्म हिन्दू धर्म समर्थन गर्नेहरू झन्डा बोकेर, मण्डली झन्डा बोकेर हिन्दू राष्ट्रको पक्षमा निस्किने सुरसार तयारी गरेका थिए। खै किन हो त्यो दिन प्रधानमन्त्रीज्यूले हिन्दू राष्ट्र घोषणा गर्न सक्नु भएन र त्यो मुलुक एउटा दुर्घटनाबाट बचेको छ। र हामी पनि तयारीको साथ हामी भन्दै थियौँ, यदि केपी ओलीज्यूले माघ 23 गते हिन्दू राष्ट्र घोषणा गर्नुभयो भने 2 घण्टामा यो देशमा युद्ध हुनेछ, नरसंहार हुनेछ, 2 घण्टामा 10 लाख मान्छेहरूले बलिदानी गर्नेछन् भनेर हामी तयारीमा थियौँ। त्यो दिन हाम्रो पार्टीले हामी सोचिसकेका थियौँ, हामी आन्दोलनकारी हामी तयारीमा थियौँ। यदि प्रधानमन्त्रीले त्यो आँट गर्नुभयो भने त्यो आँटको विरुद्धमा हामी धर्मनिरपेक्षताको पक्षमा निस्किएर हामी लड्ने, भिड्ने र धर्मनिरपेक्षता कायम गर्ने भन्ने सोचका साथ हामी तयारी थियौँ। तर मुलुक एउटा दुर्घटनाबाट बचेको छ त्यो दिन। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तै अब अहिले मुलुकमा यहाँ हामीले सुनिराखेका छौँ, अहिले पुरै मण्डलीहरूको समर्थन छ। जस्तै केपी शर्मा ओलीज्यूले गरेको त्यो चाहिँ शक्ति प्रदर्शनको कुरा हेर्नुहोस्, मान्छे त टेलिभिजनतिर धेरै देखियो, तर अहिले सामाजिक सञ्जाल छ, युट्युब टेलिभिजन छ, हामीले देखेका छौँ कस्ता मान्छे आए। त्यहाँ पत्रकारहरूले 10 जना मान्छेलाई इन्टरभ्यू लिँदाखेरि दसैँजनाले के भन्थे, हामीलाई खान लाउन जे खान्छस् त्यही दिन्छौँ भनेर गाडी पनि रिजर्भ गरिदिएर दिनमा 1500 दिएर 1500 लिनको निम्ति हामी आएको भनेर त्यहाँनिर जनताले भनिराखेका थिए। आज हेर्नुहोस्, देशको प्रधानमन्त्रीले राम्रो काम गरेको रहेछ कि नराम्रो काम गरेको रहेछ? किनभने देशको प्रधानमन्त्रीको शक्ति प्रदर्शनमा यदि साँच्चै राम्रो काम गरेको भएदेखि त प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो, हामी सबै गएर सुन्थ्यौँ होला। त्यसैले गर्दाखेरि मान्छे नआउने डरले पैसा दिदी ल्याउनु पर्ने स्थिति छ। कस्तो लाजमर्दो छ आज। हाम्रो देशको प्रधानमन्त्रीले जनतालाई सम्बोधन गर्दाखेरि दिनको 1500 दिएर टन्नै खानेकुरा दिएर गाडी पनि रिजर्भ गरिदिएर दारू पानी सबै खुवाएर ल्याउनु पर्ने स्थिति छ। के यो लाजमर्दो होइन? हाम्रो मुलुकको प्रधानमन्त्री यस्तो हुनुपर्ने हो? हाम्रो मुलुकको प्रधानमन्त्रीले त म यो गर्दैछु, म यो आउँदैछु भन्दाखेरि हामी सारा नेपाली जनता चाहिँ घरमा चाहिँ काम गर्दै गरेको छोडेर जानुपर्ने होइन? के बोल्नुहुन्छ भनेर हामी सबैको प्रधानमन्त्री होइन? तर आज किन यस्तो हविगत भयो भन्दाखेरि असक्षमताले गर्दाखेरि, कायरताले गर्दाखेरि, भ्रष्टाचारिताले गर्दाखेरि, देशको प्रधानमन्त्रीप्रति जनताको विश्वास नभएको कारणले गर्दाखेरि जबरजस्त मान्छे उपस्थित गराउनु पर्ने बाध्यता छ। एउटा भाइरल भएको छ, त्यो दिन हाम्रो प्रधानमन्त्री रुनुभयो अरे, हामीले त देख्यौँ न, फोटो चाहिँ देख्यौँ आँसु पुस्दै गरेको, आँसु झार्नुभयो अरे त्यो दिन। अरू दिनको जस्तो भाषण पनि भएन अरे, उहाँको देशलाई सम्बोधन गर्नुभयो अरे। यो कुरा सुन्यौँ हामीले। उहाँ रुनु पर्ने कारण किन? त्यो काठमाडौँको शक्ति प्रदर्शनलाई सम्बोधन गर्दाखेरि रुनु पर्ने किन? उहाँले सबै चिज पाउनु भएकै थियो, सबै चिज प्राप्त भएकै थियो, उहाँको आँसु झर्नु पर्ने कारण किन? किन भनेदेखि हामी भन्न सक्छौँ, त्यो दिन उहाँले भाषण गर्दाखेरि, उहाँले बोल्दाखेरि उपस्थित हुने जनताहरूले ताली बजाएनन् अरे, हाँसेनन् अरे, अनि रुनुभएको अरे। किनभने उहाँ त एउटा चाहिँ हास्य कलाकार जस्तो प्रहसन गरिरहनुहुन्छ, हँसाउनुमा ज्यादै माहिर हुनुहुन्छ। त्यो दिन त हाँस्ने कुरा गर्नु भएन सायद, अनि हाँसेनन्, अनि ताली बजाएनन्, अनि रुनुभयो भन्ने चर्चा छ अहिले। हामी प्रधानमन्त्री हेर्नुहोस् अहिले कति भन्न आएको, कति कुरा गर्न आएको, मान्छेलाई चिल्ने, घोच्ने, हँसाउने, ताली बजाउने, फेरि बौद्धिक भन्ने, बाठा भन्ने उहाँको कार्यकर्ताहरूले कति सदिलाई जनतालाई इन्सल्ट गरिरहेको छ, देश डुबाइरहेको छ, उहाँले हँसाइरहनु भएको छ, तर ताली पलट गरेर बजा बजाइछन् कार्यकर्ताहरू। के देश नेपाली जनताको हैसियत त्यति मात्रै हो? हाम्रो दिमाग त्यति मात्रै हो? देशको प्रधानमन्त्रीको काम भनेको जनता हँसाउने हो, ताली बजाउने हो? त्यो त हास्य कलाकारले गर्ने हो। के उहाँ हास्य कलाकार हुनको निम्ति हामीले प्रधानमन्त्री बनाएको हो? होइन। देशको नेतृत्व गर भनेर, देशलाई सही बाटोमा लैजाऊ भनेर, देशलाई विश्वमा एउटा चाहिँ चिनिने खालको काम गर भनेर पठाएको, उहाँलाई हँसाउनको लागि पठाएको होइन हामीले। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले भनेको बोल्दाखेरि के बोल्छन्, हाँस्ने कुरा भन्दाखेरि पनि प्रधानमन्त्रीको एउटा बोलीबाट, एउटा कार्यक्रमबाट हामी जनताले केही सिकौँ। जनतालाई अमन चैन दिने कुरा, खुसी दिने कुरा, देश विकास गर्ने कुरा गर्नु पर्दछ। हाम्रो अपेक्षा त्यो हो। पार्टी भलै उहाँको फरक होला, भोलि हाम्रो पार्टीको पनि मान्छे प्रधानमन्त्री हुन सक्छ, हामी हुन्छौँ, काङ्ग्रेसको पनि हुन सक्छ। त्यति बेला यसरी जनतालाई हँसाउने प्रधानमन्त्री होइन, जनतालाई निकास दिने, जनतालाई खुसी बनाउने, जनताको चाहिँ भविष्यको सुरक्षित गर्ने खालको प्रधानमन्त्री जानुपर्छ। अनि अहिले त्यही भनिराखेका छन्, जस्तै त्यही पार्टीका साथीहरूले हामीले टिपेर ल्याएर राष्ट्रपति र प्रधानमन्त्री असक्षम हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले बनायौँ। उहाँ चौखे हुनुहुन्छ, प्रशासन माहिर हुनुहुन्छ, त्यो हामीले भनेको होइन। उहाँहरूसँग 40-40 वर्ष काम गरेको, उहाँहरूसँग 60 वर्षसँगै रहेको, उहाँकै घरभित्रको मान्छेले भनेको, हामीले आरोप लगाएको होइन। यो हाम्रो मिथ्या आरोप होइन, उहाँहरूसँगै काम गरेको नेताहरूले भन्नुभएको कुरा हो, भनेको कुरा हो। त्यसैले यसमा सत्यता छ। मुलुकको प्रधानमन्त्री असक्षम हुनुहुन्छ, राष्ट्रपति असक्षम हुनुहुन्छ। त्यसैले असक्षम प्रधानमन्त्री र असक्षम राष्ट्रपतिको विरुद्धमा यो असंवैधानिक कदम उहाँले चाल्नु भएको छ। यसको विरुद्धमा तपाईँ हामी सबैजना एक भएर अगाडि नबढिकन हाम्रो अधिकार स्थापित गर्न सकिँदैन। म हाम्रै क्षेत्रका सांसद हाम्रो आदरणीय दाइ सुभाष नेम्बाङको कुरा गरौँ। उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। सभामुख त्यति बेलाको भनेको सिधो 601 जनाको अध्यक्ष, उहाँकै अध्यक्षतामा संविधान बनेको, उहाँकै अध्यक्षतामा संविधान निर्माण भएको त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यही अनुसार अहिले मुलुक चलिरहेको छ। उहाँले एक वर्ष अगाडि संविधानको विषयमा सेमिनार हुँदाखेरि, गोष्ठी हुँदाखेरि भन्नुभएको कुरा तपाईँले सामाजिक सञ्जालमा भाइरल भएको पनि देख्नु भएको छ। के भन्नुभएको छ भने प्रधानमन्त्रीले चाहँदैमा, प्रधानमन्त्रीको सनक चढ्दैमा संसद विघटन गर्न पाउने छैन, हामीले त्यो किसिमको संविधान बनाएको हो भनेर उहाँले भन्नुभएको कुरा भाइरल भएको छ। हामीले पनि ट्याग गरेका छौँ, हामीले पनि पोस्ट गरेका छौँ। तर आज त्यसै भन्ने हाम्रै क्षेत्रको सुभाष नेम्बाङ कहाँ हुनुहुन्छ यति बेला, के गर्दै हुनुहुन्छ? भोलि यहाँनिर मत माग्न आउँदाखेरि हिजो जो जो सूर्य चिन्हमा भोट लाउनु भयो र भोलि पनि लाउँदै हुनुहुन्छ, सोध्नुहोस् तपाईँहरूले, हिजो केपि ओलीले असंवैधानिक कदम चाल्दाखेरि तपाईँले नै बनाएको संविधानको विरुद्धमा केपि ओलीले कदम चाल्दाखेरि तपाईँले के हेर्नुभयो भनेर तपाईँले सोध्नुपर्छ। तपाईँ त्यो पार्टीभित्रको कोही हुनुहुन्छ भने हामी त सोध्छौँ, हामी त भन्छौँ उहाँलाई यो ठाउँमा भोट माग्ने अधिकारै छैन भन्छौँ, तर यदि कथम कदाचित उहाँ फेरि पनि उम्मेदवार भएर आउनुभयो भने उहाँलाई सोध्नुपर्छ यहाँका जनताहरूले। हिजो देश चिरहरणमा पर्दाखेरि, संविधान खोसीमा लुटिँदाखेरि, मुलुक सङ्कटमा पर्दाखेरि, मुलुक डुबाउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कुन बेलामा हुनुहुन्थ्यो भनेर सोध्नुपर्छ। हामी यहाँनिर हेर्नुहोस्, हामी यति बेला घरमा पनि बस्न सक्थ्यौँ, तर किन यहाँ आयौँ? हामी किन आज गाउँपालिकामा आयौँ, किन यो कार्यक्रम गरिराखेका छौँ भने मुलुक ठुलो सङ्कटमा छ, यो असंवैधानिक कुको विरुद्धमा सिङ्गो देश लागिरहेको छ। त्यसमा भोलिका जेनेरेसनले, भोलिका पुस्ताले जसपा नेपाल के गर्दै थियो, जनता समाजवादी पार्टी नेपाल केपि ओलीले असंवैधानिक कदम चाल्दाखेरि, संविधानको चिरहरण गर्दाखेरि, मुलुकलाई अँध्यारो सुरुङमा ढाल्दाखेरि जसपा नेपाल कहाँ थियो भनेर सोध्छन्। त्यति बेला हामी भन्नेछौँ हामी हिजो देशमा राष्ट्रपति र प्रधानमन्त्रीले मुलुक डुबाउने कदम चाल्दाखेरि हामी मुलुकको 77 जिल्लाको प्रत्येक गाउँ गाउँमा त्यसको विरुद्धमा लडिरहेका छौँ, लडिरहेका थियौँ। हामी त्यही लड्ने पार्टी हो भनेर जनतालाई भन्नेछौँ। हामी त्यसको निम्ति हामी यहाँ उपस्थित छौँ। हामीले घरमा बस्नु हुँदैन। अब हेर्नुहोस्, यदि संविधान हाम्रो चाहिँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना छिटै गरेन, यो अवस्थालाई यतिकै रहन दियो भने हेर्नुहोस्, अब 10-15 दिन पछाडि एउटा बहुत रमाइलो दृश्य हामी देख्न पाउँछौँ, बहुत रमाइलो हुन्छ। त्यति बेला तपाईँलाई घरमा बस्न मन पर्दैन। यो संविधानको पक्षमा, देश बनाउने पक्षमा लाग्ने नेपाली जनताहरू र देश बिगार्ने पक्षमा लाग्ने मण्डले प्रवृत्तिहरूसँग तपाईँ हाम्रो चोक चोकमा, सडक सडकमा, सहर सहरमा तपाईँको लडाइँ हुन्छ, भिडन्त हुन्छ। हामी मुलुक बनाउने कि नबनाउने, संविधान बचाउने कि नबचाउने, मुलुक बचाउने कि नबचाउने भन्ने पक्षमा हामी लडिरहँदाखेरि यो असंवैधानिक कदमको विरुद्धमा लाग्ने मण्डले प्रवृत्तिका, ओली प्रवृत्तिका, देउवा प्रवृत्तिकाहरूसँग हाम्रो भिडन्त पनि हुन सक्छ। तपाईँ त्यति बेला शहादतको निम्ति तयार हुनुपर्दछ। हामी आफ्नो अधिकार बचाउनको निमित्त हामी सबै एकजुट भएर अगाडि बढ्नको निमित्त म सबै साथी भाइहरूलाई, सबै हाम्रा चाहिँ यहाँ गाउँका टोलका सबै पार्टीका साथीहरूलाई म भन्न चाहन्छु, हामीले हिजोदेखि भनेका छौँ, हामी हिजै पनि पहिचानको पक्षमा। हामी फेरि नेपाली जनताहरू, कतिपय साथीहरू हेर्नुहोस्, हाम्रा के छ भने पहिचानवादी हुने साथीहरू, पहिचानको विचार मन पराउने, अस्तित्वको विचार मन पराउने, तर छाप चाहिँ उता सूर्यमा हान्ने साथीहरू छौँ हामी। हामीलाई पहिचान प्यारो लाग्छ, लिम्बुवान प्यारो लाग्छ हामीलाई, उता रुखमा भोट हाल्ने साथीहरू पनि छौँ। अनि हाम्रो भोट कहाँ जान्छ? हामी पहिचानवादी हुन्छौँ, अनि उता सूर्यमा भोट हाल्छौँ, पहिचानवादी हुन्छौँ, लिम्बुवान चाहन्छौँ, हामी उता चाहिँ रुखमा भोट हाल्छौँ। अनि हाम्रो चिन्ता चाहिँ के हुन्छ भनेदेखि समाजवादी पार्टीले कति भोट ल्याउँछ होला भन्ने चिन्ता हुन्छ हामीलाई। अनि जित्छ अर्कोले धेरै भोट ल्याएर, अनि समाजवादी पार्टीको चाहिँ थोरै भोट आउँछ। अनि के भएर चाहिँ भोट आएन हौ समाजवादी पार्टीको भन्छौँ हामी। अब भोट चाहिँ कहाँ दियौँ हामीले? अर्कै छापमा दियौँ। हामी यस्ता पनि छौँ नि त। अब यो चाहिँ किन भयो भन्दाखेरि आफ्नो विचारमा, दृष्टिकोणमा हामी क्लियर नभएर। हामीले पहिचान चाहने हो भने पहिचानवादी पार्टी कुन हो, पहिचान चाहने हो भने पहिचानवादी छाप कुन हो, त्यो चिन्नुपर्छ। हामी अल्मलिरहेका छौँ। कतिपय साथीहरू, थुप्रै साथीहरू स्वार्थको निम्ति अन्य अन्य पार्टीमा छन्। किन भन्दाखेरि पार्टी भनेको के हो? अब यसो युवा मान्छेहरू यसो जेलमेल पर्दाखेरि पार्टीले निकाल्छ भनेर पनि त्यही पार्टीमा कुदेको देख्छौँ हामी। यसो 2-3 लिटर पेट्रोल लगाइदिन्छ भनेर पनि त्यो पार्टीमा कुदेको देख्छौँ हामी। यसो कहिलेकाहीँ 2-4 बोरा चामल दिन्छ भनेर पनि पार्टीमा कुदेको देख्छौँ हामी। हामी चाहिँ सानो यसो ठेकापट्टा बाटोको पारिदिन्छ भनेर पनि पार्टीमा लागेका देख्छौँ हाम्रा युवाहरू। तपाईँले 2-4 लिटर पेट्रोलको लागि, यसो सानो ठेकापट्टाको लागि, एक बोरा चामलको लागि आफ्नो भविष्य अँध्यारो सुरुङमा नहाल्नुहोस्। भोलि यो चाहिँ पहिचानवादी पार्टीहरूले, सङ्घीयवादी पार्टीहरूले मुलुकमा जितिसकेपछि तपाईँले त्यसको चिन्तै गर्नु पर्दैन। त्यसैले गर्दाखेरि हामीले सानो स्वार्थमा, सानो लोभमा हामी त्यहाँ लाग्ने होइन। उहिले चाहिँ 62-63 को आन्दोलन पछाडि संविधान सभाको चुनाव भएर चाहिँ त्यति बेला विभिन्न सामाजिक सङ्घ संस्थाहरूले आन्दोलन गर्दाखेरि एउटा राम्रो म तपाईँलाई कथा सुनाउँछु। हाम्रो किराँत याक्थुङ चुम्लुङ भन्ने संस्था छ एउटा लिम्बूहरूको, अर्जुन लुमो दाई त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो। सुभाष नेम्बाङज्यूहरूसँग राम्रो थियो त्यति बेला सेमिनारहरूमा। सुभाष नेम्बाङ दाईले भन्नुहुन्थ्यो, अरे अर्जुनजी चाहिँ तल लिम्बुवानतिर गएर लिम्बुवान के लिम्बुवान भन्दै चाहिँ चुम्लुङको सबै ब्रान्चलाई उफाएर कराउनु लगाउ न हो भन्नुहुन्थ्यो अरे क्या। किन त्यसो गर्नुपर्ने नेम्बाङजी भन्दाखेरि त्यहाँ तल जनता लिम्बुवान कि लिम्बुवान भयो भनेर करायो भने पो मलाई प्रधानमन्त्री बनाउँछ त हौ भन्नुहुन्थ्यो अरे क्या। यस्तो लोभी प्रवृत्ति खालको राजनीति गर्नु हुँदैन हामीले। अब हामी कराइदिनु पर्ने, हामी उफ्रिदिनु पर्ने, अनि ऊ प्रधानमन्त्री हुने, त्यस्तो पनि हुन्छ। त्यस्तो राजनीति गर्नु हुँदैन हामीले। यहाँबाट पाठ सिकेर हामी आफैले शासन गर्ने किसिमको हामीले राजनीति गर्नुपर्छ। हामी यो कुरा यहाँहरू समक्ष राख्न चाहन्छौँ। अब जस्तै अहिले